बस्ने जनताहरूलाई सही सूचना दिनको निम्ति हो र सञ्चार आवाजविहीनहरूको आवाजलाई मुखरित गर्ने माध्यमको रूपमा हो र सञ्चार भनेको सरकारलाई पनि झकझकाउने र सरोकार निकायमा, विकासका निकायमा बस्ने प्रमुखहरूलाई पनि जवाफदेही बनाउनको निम्ति र सकारात्मक सन्देशबाट सामाजिक सद्भाव, एकता र राष्ट्र र राष्ट्रियताको जगेर्ना गर्नको निम्ति सञ्चार हुनुपर्छ भन्ने हाम्रो दृढ विश्वास छ। यही अभियानमा हामी 11 वर्ष पुरा गरिसकेका छौँ। यस अवस्थामा आइपुग्दाखेरिमा हामीलाई यस क्षेत्रका समुदायहरूले जुन माया दिनुभयो, त्यसको म शब्दमा वर्णन गर्न सक्दिनँ। म विजय एफएम 101 दशमलव परिवारको तर्फबाट यहाँहरूलाई हार्दिक शिर झुकाएर नमन गर्न चाहन्छु, श्रद्धा गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र यहाँसम्म आइपुग्दाखेरिमा हाम्रा एफएमका व्यवस्थापनका टिमहरू, स्टेसन म्यानेजरदेखि लिएर सम्पूर्ण कर्मचारी साथीहरूले अहोरात्र खटेर बन्दको बेलामा, विभिन्न कठिनाई अवस्था परेको बेलामा पनि गएर सञ्चार लिएर आएर तपाईँहरूलाई जुन पुर्याउने काम गर्नुभयो, त्यसको निम्ति म सम्पूर्ण स्टेसन म्यानेजरदेखि लगायत सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। र त्यस्तै आगामी दिनमा अब हामीले यो प्रवर्धन गर्नको निम्ति जुन समुदायको अगुवाई गर्ने आजभन्दा 37 वर्ष अगाडि स्थापना भएको विजय विकास स्रोत केन्द्र र आजभन्दा 25 वर्ष अगाडि स्थापना भएको बिकु बचत तथा ऋण सहकारी संस्था लगायत यस क्षेत्रका 250 जना गाउँका मानिसहरूबाट यसको सुरुवात गरिएको हो। अहिले साँच्चीकै भन्नुपर्दा नेपालमा यदि सामुदायिक रेडियो, समुदायमा आधारित सामुदायिक रेडियो छ भनेदेखि त्यो विजय एफएम हो भन्न हामी किमार्थ पछि पर्दैनौँ। किन भन्दाखेरिमा आज हेर्नुहुन्छ भने 31 वटा संस्थाहरू हाम्रा सदस्यहरू हुनुहुन्छ, 250 भन्दा बढी व्यक्तिहरू हुनुहुन्छ। 31 वटा संस्थाहरूमध्येमा सामुदायिक वन, सहकारी संस्थाहरू, धार्मिक संस्थाहरू, मठ मन्दिरहरू, शैक्षिक संस्थाहरू यसरी रहेका छन्। यसरी हेर्ने हो भनेदेखि बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेडका 18,000 सेयर सदस्य, त्यस्तै किसान बचत तथा ऋण सहकारी संस्थाका 12,000 सदस्य, अन्य सहकारी संस्थाका अन्य सदस्यहरू र सामुदायिक वनका हिसाबले हेर्ने हो भनेदेखि यस क्षेत्रको हरेक घरको प्रतिनिधित्व रहेको छ। क्रमशः हेर्दै जाँदाखेरिमा हामीले हिजो मात्रै आकलन गरेका थियौँ, 45,000 मान्छेहरूको प्रत्यक्ष संलग्नता रहेको रेडियो, सामुदायिक रेडियो विजय एफएम हो। यो तपाईँहरूको एफएम हो, यो तपाईँहरूको सान हो, यो हामी यस क्षेत्रको सान हो। तपाईँहरू सबैलाई बधाई दिन चाहन्छु। र आगामी 12 वर्षपछि खोलो पनि फर्किन्छ भन्छन्। 12 वर्ष राम वनवास बसेर अयोध्या फर्केर राम राज्य चलाएका थिए। पाँच पाण्डवहरू पनि 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास बसेर कुरुक्षेत्रको लडाइँ गरेर सत्यको स्थापना गरेका थिए। त्यस्तै विजय एफएम पनि 11 वर्ष पुरा गरेर 12 वर्षको दौरानमा छ। हामीले सूचना र सञ्चार सही किसिमले गर्ने प्रयास गर्यौँ। हामीले जनताका कार्यक्रमहरू जनताको घर घर दैलो दैलोमा पुर्याउने प्रयास गर्यौँ। अब परिवर्तित सन्दर्भमा हामीले अब फेरि नयाँ कार्यक्रमहरू सञ्चालन गर्न खोजिरहेका छौँ। गत यही मूल समारोहमा, वार्षिक उत्सव मूल समारोहमा हामीले यहाँलाई निवेदन गरेका थियौँ, अब हामीले सञ्चार गर्दाखेरिमा एउटा मात्रै माध्यमबाट होइन, हामी विविध माध्यमबाट जानेछौँ भनेर। र यसै वर्ष हामीले विजय खबर पत्रिका भनेर दर्ता गरेका छौँ र हाम्रो दर्ता नम्बर 30 रहेको छ र तपाईँहरूको सामुमा अब विजय खबर पत्रिका साप्ताहिक रूपमा तुरुन्तै आउँदैछ, यो म यहीँबाट घोषणा गर्न चाहन्छु। त्यस्तै टेलिभिजनमा पनि जाने भन्ने किसिमको यहाँहरूको सुझाव र सल्लाह थियो। अब हामी यो वर्ष अध्ययन गरेर अर्को वर्ष हामी सायद हामीले कोसिस गर्नेछौँ, तपाईँहरूको साथ भयो भने, तपाईँहरूको सहयोग भयो भनेदेखि अर्को वार्षिक उत्सवमा हामीले तपाईँहरूको अगाडि हाम्रै टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गर्ने प्रयास गर्नेछौँ। यो तपाईँहरूको साथ चाहिनेछ। म यो अनुरोध गर्न चाहन्छु, यो सञ्चार गृहलाई अब परिवर्तित अवस्थामा देश सङ्घीयतामा जाँदैछ, हामीले यसलाई अब क्षेत्रीय सञ्चार गृहको रूपमा विकसित गर्दैछौँ। त्यसैले यो क्षेत्रीय सञ्चार गृहको रूपमा विकसित गर्नुको निम्ति हामीले हरेक घर परिवारको सहयोगको अपेक्षा गरेका छौँ। हामीले हरेक घर परिवारको सदस्यताको आवश्यकता परेको छ र तपाईँहरूको सहभागिताको आवश्यकता परेको छ। हरेक घरधुरी यसको सदस्य बन्नुहोस् र यसलाई क्षेत्रीय मिडियाको रूपमा, सञ्चार गृहको रूपमा स्थापना गर्न सहयोग पुर्याउनुहोस् र साँच्चीकै नेपालमा क्षेत्रीय स्तरको सञ्चार गृह, समुदायमा आधारित सञ्चार गृह त्यो छ भनेदेखि विजय सामुदायिक सूचना तथा सञ्चार सहकारी संस्था लिमिटेड हो भनेर स्थापित गरौँ। यो तपाईँहरूको सहयोगको आवश्यकता छ। म यहीँबाट आह्वान गर्न चाहन्छु, हामी टेलिभिजनमा जानको निम्ति, हामी पत्रिकामा जानको निम्ति, हामी क्षेत्रीय सञ्चार गृहको रूपमा जानको निम्ति केही करिब करिब हामीलाई 1 करोड जति आर्थिक रकम जुटाउन पर्ने हुँदो रहेछ। त्यसको निम्ति हरेक घरबाट तपाईँहरूले सेयर खरिद गरेर यो मेरो आफ्नै रेडियो हो, यो मेरो आफ्नै सञ्चार गृह हो, यो मेरो आफ्नै पत्रिका हो र हुनेवाला टेलिभिजन मेरै हो भनेर सबैको सहभागिताको निम्ति हामी कुनै वर्ग, जाति, धर्म, राजनीतिबाट विभेद गर्दैनौँ। सबै यस क्षेत्रका वासीहरूलाई तपाईँहरू सेयर सदस्य बन्नुहोस् र सञ्चार गृहलाई क्षेत्रीय रूपमा विकास गर्न निम्ति सहयोग पुर्याउनुहोस् भनेर हार्दिक आह्वान गर्न चाहन्छु र यसको समर्थन गर्नुहुनेछ, यसलाई अगाडि बढाउन सहयोग पुर्याउनु हुनेछ भन्ने विश्वास पनि दिलाउन चाहन्छु। र अन्तिममा अब धेरै भन्न चाहन्न, मेरो भाषणभन्दा पनि तपाईँहरूले हाम्रो आजका।